मेरो कविता पठन गर्न गइरहेको छु र स्वीकार्नुहोस् यो मेरो कविता। यो कविताको शीर्षक छ बा, अर्थात् my father. बा उनी स्वाभिमानी र अभिमानी थिए, धैर्य र अस्तित्व थिए, आकाश र धरती थिए। उनी मेरा बा थिए। उनी दुःखको आँधीलाई रोक्ने पहाड थिए, समस्याको छाललाई रोक्ने दिवाल थिए, घरको विश्वास र हिम्मत थाम्ने तुरेखामा थिए। देउता जस्तै एउटा मान्छे थिए, उनी मेरा बा थिए। म बाको आँखाबाट उदाउँदै गरेको घाम हेर्थेँ। आकाशको ठुलो जुन बाकै काँधनेर झुन्डिएको देख्थेँ। बाले खोक्दा भूत प्रेत भाग्थ्यो। बाले गाएको गीतमा डल्लै प्रकृति नाच्थ्यो। बाले जब मादल बजाउनुहुन्थ्यो मलाई दसैँ जस्तै लाग्थ्यो। बाले जब मुरली फुक्नुहुन्थ्यो मलाई चित्त दुखेर रुन मन लाग्थ्यो। मलाई बाकै औँली समातेर हाट बजार घुम्न मन पर्थ्यो। बाले किनिदिएको मुरैको डल्ला नै खान मन पर्थ्यो। बाकै काँधमा चढेर संसार हेर्न मन पर्थ्यो। बाकै अँगालोमा सधैँभरि बस्न मन पर्थ्यो। एक दिन बाले मलाई अक्षर चिनाउनु स्कुल पुर्याउनु भयो। अक्षर चिनेपछि ठुलो मान्छे बनाउनु कलेज पुर्याउनु भयो। त्यही दिनदेखि म बासित टाढिँदै गएँ। समय हुर्किएर जवान भएपछि मैले बालाई बिस्तारै भुल्दै गएँ। एक दिन म बादेखि धेरै टाढो भएँ, जब बालाई छोडेर म परदेशतिर लागेँ। बाले फोन गरिरहनुहुन्थ्यो र सुकसुकाउँदै घर बोलाउनुहुन्थ्यो। अब म बुढो भएँ छोरा, घर आइज, तेरो निम्ति बलबिन्ती माग्छु, सुम्निमा र परुहाङलाई तेरो निम्ति प्रार्थना गर्छु। बादलले आकाशलाई डम्म ढाकेको त्यो बिहान बाको होइन काकाको फोन आयो। उसको आवाज मेरो कानमा बजारियो, घर आइज, तेरो बा बित्नुभयो। चुटियो मनको धागो र सिधै खस्यो मुटु घरको दलानमा। आशा निराशा व्यथा र बिछोडले भइलिएको बाको बन्द आँखाले मलाई नै पर्खिरहनु भएको रहेछ। अनेकौँ यादहरू, सम्हाली नसक्नु मायाहरू र थुप्रै प्रार्थनाहरू मेरो लागि छोडेर बा त कहिले नबोल्ने ईश्वर जस्तै ढुङ्गा हुनुभएछ। मैले बालाई डाँडाबारीमा रोपेर आएँ। कहिले मर्दैन भन्थे मेरो बा, कहिले मर्दैन भन्थे मेरो बा, ऊ त मरिसकेछन् अनि म त बेसहारा भइसकेछु। जिन्दगीको यात्रामा अब त म एक्लो भएछु, म त टुहुरो भएछु, म त टुहुरो भएछु। धन्यवाद।